नमस्कार, शुभ प्रभात। प्राइम टाइम्स टेलिभिजनको दैनिक प्रस्तुति प्राइम संवादमा स्वागत छ। म उद्धवराज भेटवाल। हामी प्राइम संवादमा प्रत्येक दिन विभिन्न समसामयिक विषयहरूमाथि सरकारवाला क्षेत्रका व्यक्तिसँग छलफल र संवाद गर्ने गर्छौँ। देशको राजनैतिक, आर्थिक, सामाजिक विभिन्न विषयवस्तुहरूमाथि संवाद चलाउने क्रममा आज हामी राजनीतिक विषयवस्तु जो पछिल्लो एक साता डेढ साता यता धेरै चर्चामा रहेको छ, सत्तारूढ नेकपा जुन रहेको छ र अर्को जुन नेकपा 2070 सालमा दर्ता भएको ऋषि कट्टेल नेतृत्वको नेकपा र सत्तारूढ दुई तिहाई सहितको सरकार चलाइरहेको नेकपा बीच निर्वाचन आयोगमा रहेको विवाद पछिल्लो समय सतहमा आउँदा त्यो एउटा चर्चाको विषयवस्तु बनेको छ। र यो क्रममा आज हामी ऋषि कट्टेलको नेकपा कसरी वैध हो र अहिलेको जुन नेकपा जुन कोष्ठमा राखेर नेकपा भनिएको छ र बोलीचालीमा नेकपा नै भन्ने गरिन्छ, नेपाल कम्युनिस्ट पार्टी नै भन्ने गरिन्छ, त्यो कसरी गलत हो भन्ने विषयमा नेकपाका संस्थापक ऋषि कट्टेलसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नेकपा, अहिले
हजुर, नेकपा होइन, हाम्रो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी। यसलाई छोटकरीमा भन्न पर्दा नेकपा भनिन्छ भन्ने, हाम्रो पछाडि नेकपा होइन,
भनेको तपाईँ नेपाल कम्युनिस्ट पार्टी छोटकरीमा नेकपा भयो,
छोटकरीमा भन्नुपर्दा यसलाई नेकपा भनिन्छ भन्ने हाम्रो विधानमा छ।
अनि अहिलेको पार्टी कसरी गलत भयो त्यसो भने? अहिलेको पनि त नेकपा उसले कोष्ठभित्र राखेको छ।
अहिले अब उहाँहरूसँग त्यही त, हामी गलत के भयो भन्नु होला भने नेकपा भनेको हाम्रो विधान स्वीकृत गरेको विधान हो हाम्रो। त्यो हाम्रो विधानमा त्यही लेखेको छ कि नेपाल कम्युनिस्ट पार्टी, यसलाई छोटकरीमा नेकपा भनिन्छ भनेको विधान निर्वाचन आयोगले चाहिँ स्वीकृत गरेको छ। त्यही विधानको आधारमा हाम्रो पार्टी दर्ता गरेको छ र त्यही विधानलाई आधारित भएर हामी हाम्रा पार्टीका गतिविधि गरिराखेका छौँ। त्यस कारण त्यो नाम हाम्रो वैधानिक नाम हो। नेपाल
जस्तो तपाईँ अहिले हिजो तपाईँले पत्रकार सम्मेलन गर्नुभयो, निर्वाचन आयोगले चाहिँ कोष्ठ राखेर नेकपा राख्न दिएसँगै सत्तारूढ दललाई तपाईँ त्यसबाट रुष्ट बन्नु भएको छ, अदालत जान्छु भन्नुभएको छ। तपाईँ किन जाने अदालत?
होइन, हाम्रो यसो हो, जनता भाटामा नि जाने, जनता भाटामा जाने कुरामा त अरू कुरा भएन।
तपाईँ त जनता बाटोमा जाने हो।
हामी अहिले एउटा वैधानिक सङ्घर्ष गरिरहेछौँ, संवैधानिक कानुनी सङ्घर्ष हो यो, राजनीतिक सङ्घर्ष मात्रै होइन। राजनीतिक सङ्घर्ष लिएर जनतामा जाने कुरा त हाम्रो बाटो छँदैछ, हामी जान्छौँ उहाँहरूसँग। नेपाल कम्युनिस्ट पार्टी अहिलेको सत्तारूढ पार्टीसँग नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको समाज, नेपालको क्रान्तिलाई हेर्ने विश्लेषण गर्ने प्रश्नमा भिन्न विचार राख्छ। त्यस कारणले हामी हाम्रा विचार लिएर जनतामा जाने कुरा त हाम्रो ठाउँमा छँदैछ। यो चाहिँ अहिलेको काम के हो भने नितान्त संवैधानिक र कानुनी प्रक्रिया हो यो। अहिले संविधान, हाम्रो पार्टी अहिले संवैधानिक बाटोबाटै हिँड्न चाहन्छ। हाम्रो आन्दोलनको चरित्र अहिले पनि हामीले वैधानिक सङ्घर्षलाई नै हाम्रा आधारहरू बनाएका छौँ। हामी अहिले भूमिगत छैनौँ, हामीले पार्टी दर्ता गरेका छौँ र हामी वैधानिक आधारलाई नै लिएर जनतामा जनसङ्घर्ष विकास गर्न चाहन्छौँ अहिले। त्यसो भएको हुनाले हामी यो वैधानिक बाटो छोड्न हुँदैन र छोड्दैनौँ। त्यो लडाइँ चाहिँ यो विधान र कानुन विपरीत भयो भन्ने हाम्रो हो। एक त संविधानले हरेक नागरिकलाई उसको मौलिक अधिकार हो दल खोल्नु, दल सञ्चालन गर्नु। त्यो दल खोल्ने र दल सञ्चालन गर्ने उसको मौलिक अधिकारमाथि सत्ताले हस्तक्षेप गर्न पाइँदैन, पहिलो कुरा। अब दोस्रो कुरा, यही दल सम्बन्धी ऐन 2073 को दफा 6 को ङमा एउटा स्पष्ट व्यवस्था के छ भने कुनै एउटै प्रकृतिको वा एउटै नामको अर्को राजनीतिक दल दर्ता गर्न पाइँदैन भनेर लेखेको छ। हामीले 70 साउन 22 गतेको आयोगको निर्णयले हामीलाई नेपाल कम्युनिस्ट पार्टी र यसलाई छोटकरीमा नेकपा भनिन्छ भन्ने नाम चाहिँ हाम्रो दर्ता गर्यो। त्यो हाम्रो वैधानिक ब्रान्ड बन्यो। अब त्यही ब्रान्डमा त्यस्तै गरेर अहिले 75 सालमा आएपछि नेपाल कम्युनिस्ट पार्टी कोष्ठ राखेर नेकपा अर्को पार्टी दर्ता हो र उहाँहरूको जिकिर कहाँनिर रहिरहेछ भने अस्तिको छलफलमा पनि त्यो हाम्रो के अरे एकजना मुक्ति प्रधानजी जानुभएको थियो मुख्य छलफल गर्न। उहाँहरूसँग अरू कुनै जिकिर ऊ केही छैन। हाम्रो पार्टी भिन्नै हो भन्नुभयो। नेपाल कम्युनिस्ट पार्टी हाम्रो उहाँहरूको कोष्ठ राखेको हुनाले हाम्रो पार्टीको नाम चाहिँ कोष्ठसहितको नेकपा भएको हुनाले भिन्नै भयो भन्नुभयो।
उहाँको कोष्ठ राखे भएर भिन्दै भन्नुभयो उहाँले।
अब एउटा कोष्ठले भिन्दै पहिचानको कुरा गर्ने हो भने यसले धेरै जटिलता र समस्याहरू ल्याउँछन्। एक त्यो कोष्ठ किन राखियो भने यो हामीलाई चाहिँ के लाग्यो भने षड्यन्त्र हो, यो बेइमानी हो कि नियत बेइमानी हो। अब तपाईँहरू मिडियाका साथीहरूले भन्नुभएको छ कहिले, म त सुन्दिनँ, नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्रको नेकपा भन्नुहुन्छ तपाईँहरू, भन्नु नेकपा भन्नुहुन्छ, त्यो त वैध नाम होइन त उहाँहरूको।
हामी त नेकपा भन्छौँ।
त्यो कोष्ठ जब पहिचान हो भने अनि त्यो कोष्ठ नभन्न पाइन्छ? मुख्य फरक भनेकै उहाँहरूले हामीसँग के देखाउनु भएको छ भने कोष्ठ तपाईँहरूको छैन, हाम्रो कोष्ठ छ,
अनि आयोगले त्यही भनेर उहाँहरूलाई भन्यो कि तपाईँहरू कोष्ठ राख्नुहोस् अनि चलाउनुहोस् भनेर।
चलाउनुहोस् भन्यो, अहिले पनि भन्यो। हुन त उहाँहरूले मुक्तिजीहरूले त आयोगसँग परामर्श गरेरै हामीले काम गरेका हौँ भनेर ती आयुक्तहरूकै अगाडि भन्नुभयो। त्यो आयोग र सरकारको बिचको सहमतिमै त्यो काम भएको हो, हामीलाई त्यो कुरा थाहा थियो। त हामी आयोग जानुपर्ने पछिल्लो कारण चाहिँ के रह्यो भन्नु होला भने यही कानुनमा के लेखेर छ त भन्दा त्यो आयोगले गरेको निर्णय माथि प्रश्न त्यहीँ उठाउनु पर्ने रहेछ, निवेदन त्यहाँ हाल्नुपर्ने, त्यसको विपक्षमा अब चित्त नबुझेमा त्यहाँ निवेदन हाल्दाफेरिमा आयोगको बैठक होइन, आयुक्तहरू नै रहेको एउटा मुद्दा हेर्ने इजलास बन्दो रहेछ त्यहाँ। त्यो इजलासको फैसला उप अनि अदालतमा चाहिँ मुद्दा लाग्ने त्यस्तो कानुनी व्यवस्था रहेछ त्यहाँ। त्यसका आयोग जानु पर्यो र यो त हामीलाई अलरेडी थाहा थियो नि, उहाँहरूले बसेर निर्णय गरेको कोष्ठभित्र राखेर नेकपा बनाए त आयोगलै हो नि, अनि तिनै आयुक्तहरूको इजलासले यसलाई परिवर्तन गर्छ भन्ने कुरा हामीलाई विश्वास भएर त्यहाँ गएका होइनौँ।
भनेको तपाईँहरू अब अदालत जानका लागि पनि आयोग जान पर्ने।
हामी जानुको मुख्य कारण त के हो भने त्यहाँ नगइकन अदालत जाने बाटो खुलेन र अदालत
भनेको तपाईँ अदालत जान पहिल्यैदेखि प्रिपेयर, मेन्टली प्रिपेयर हुनुहुन्छ।
होइन, हामी जाने नै अदालत हो, त्यो दफाले गर्दा हामीलाई त्यहाँ पुर्याएको, नत्र हामी अदालत जाने र अदालतबाट हामी यसको व्याख्या चाहन्छौँ। के हो यो नेकपा भनेको के हो, यो कोष्ठभित्रको, यसको लामो पनि त नाम होला होइन, तपाईँको नाम उद्धव, अब कोष्ठमा पनि उद्धव, त्यसको के अर्थ हुन्छ? मेरो नाम ऋषि कट्टेल, कोष्ठमा गएर रिक, त्यसको के अर्थ हुन्छ? उही कुरा न हो। यो त यो किर्ते र नक्कली कुरा गर्नुको केही काम भएन।
जस्तो अनि यो के किर्ते किन, किर्ते नक्कली काम किन भयो? यो के तपाईँले भने जस्तो यो के सत्ता र शक्तिको दुरुपयोग हो? निर्वाचन आयोगमाथि सत्ता हाबी भयो?
अब यसको पछाडि दुई तिनवटा कारणहरू हामीलाई लाग्छ। एउटा त सत्तासीनहरूमा चढेको अधिनायकवादी भूतै हो। हामीले भनेपछि अब यो देशमा के हुँदैन छैन त, दुई तिहाई छ, दुई तिहाई बहुमतवाला सरकारलाई को निर्णयलाई त्यसको पार्टीलाई चुनौती दिने कुनै शक्ति हुनसक्छ यो देशमा? त्यस कारण अर्काको हामीले जेल लुट्न पनि हुन्छ, लुटे हुन्छ भन्ने एउटा अत्यन्तै अनुचित अधिनायकवादी दृष्टिकोणबाट निर्देशित छ यो पहिलो कुरा। दोस्रो कुरो, अब निर्वाचन आयोग पनि त्यसैको चाहिँ शिकार बनेको छ। अब तपाईँ हामी सबैलाई थाहा छ नि निर्वाचन आयोगको गठन कसरी भएको छ। निर्वाचन आयोग त हिजोका तीन दलका सिन्डिकेटधारीहरूको कोटा न हो त्यो, त्यहाँ कुनै निष्पक्ष मान्छे छन् भन्नुभएको छ? काङ्ग्रेसको फलानु, माओवादी केन्द्रको फलानु, एमालेको फलानु भनेर नै त्यहाँ नियुक्ति भएको छ। अब त्यस कारण कोटाबाट नियुक्ति भएका मान्छेहरूको मुख्य काम के हो भन्नुहोस् त?
उनीहरूलाई रिझाउने।
उनलाई रिझाउनु। अब भोलि रातदुध खानु होला होइन, के के खानु होला नि त। त्यसो भएको हुनाले पनि उहाँकै पार्टीका कार्यकर्ता न हुन् ती। अनि ती कार्यकर्ताले गर्ने निर्णय के गर्छन् भन्दा उनको पार्टी उनीहरू नै बसे, ती बसेर विचार विमर्शै गरेर यस्तो गरियो भने कमसेकम देखाउनलाई कोष्ठले भिन्न भइहाल्छ, अनि नेकपालाई चाहिँ अतिक्रमण गरेर सरकारको सत्ता शक्ति मिडिया सबै प्रयोग गरेर अतिक्रमण गरेर जान सकिन्छ। किनभने हामी सरकारमा पनि छौँ, अर्को नेपाल कम्युनिस्ट पार्टी कमजोर छ, त्यो कमजोर शक्तिलाई यसरी दबाएर जानुपर्छ भन्ने यो निर्वाचन आयोग र सरकारको बिचका सरकारी पार्टीको बिचको सहमतिमै भएको काम हो यो, हामी राम्रोसँग
जस्तो यो भयो। अनि अब तपाईँले अब आफूलाई अहिले भर्खरै भन्नुभयो हामी कमजोर पऱ्यौँ, उनीहरू बलियो परे। अब तपाईँ कमजोर महसुस गरे भरै अब तपाईँ वैद्य विप्लवसँग एकता गर्छु भन्नुभयो, तपाईँले बोल्नुभयो।
होइन, कमजोर भएको मात्रै होइन, अहिलेको अब नेपालको कम्युनिस्ट आन्दोलनको आवश्यकता हो। आवश्यकता कहाँ पुग्यो भन्नु होला भने मैले अहिले दुई तिनवटा कारणमध्ये एउटा त त्यो भने, अब दोस्रो कारण उहाँहरू नेपाल कम्युनिस्ट पार्टीको ब्रान्ड आफू कब्जा गर्न चाहनुहुन्छ। किन चाहनुहुन्छ त भन्नु होला भने नेपाल कम्युनिस्ट पार्टी नेपाली जनताको बिचमा पपुलर छ, त्यो त स्पष्ट छ नि। जनताले उहाँहरूलाई भोट हालेको भनेको पनि उहाँहरूको मुख हेरेर मात्रै होइन, कम्युनिस्ट पार्टी भनेरै हाले हो, कम्युनिस्टै भनेर हाले हो। हिजोदेखिको आन्दोलनको इतिहासको विरासत त्यहाँ जोडिया पनि छ, त्यो पनि छ नि, त्यो त सच्चाइलाई त छैन भन्नु भएन। त्यस कारण जनताले एकपटक कम्युनिस्टहरूलाई भोट हाल्नुपर्छ भनेर हाले। अब त्यो कम्युनिस्ट पार्टी उहाँहरू आफू त अब कम्युनिस्ट पार्टीको कम्युनिस्ट आदर्शमा त रहनु भएन। उहाँहरूले कम्युनिस्ट आन्दोलनका मार्क्सवादी लेनिनवादी दृष्टिकोणका सबै आधारहरू छोडिसक्नु भएको छ। अब केपी ओलीजीले त आफैले प्रधानमन्त्री भएरै पनि दिएको इन्टरभ्यूमा हामी कम्युनिस्ट होइनौँ भनेर त पटक पटक भनिरहनु भएकै छ। तर त्यस कारण उहाँलाई कम्युनिस्ट पार्टी किन चाहिएको छ नाम भने यो भोटको व्यापार गर्न चाहिएको छ। जनतामा पपुलर छ, जनताले कम्युनिस्ट पार्टीलाई भोट हाल्छ, कम्युनिस्ट पार्टीलाई समर्थन गर्छ। अब कम्युनिस्ट पार्टीको नाम छोडौँ भने त्यो भोट आउँदैन। त्यस कारण उहाँलाई दोस्रो कुरो यो भोट व्यापार गरिरहन परेको छ। अब त्यो भोट व्यापार गर्नलाई यसलाई कब्जा गर्नु पर्यो। कब्जा किन गर्नु पर्यो भने उहाँहरू वैचारिक रूपमा यथास्थितिवाद विसर्जनवादमा पतन हुनुभयो होइन। उहाँहरू अब यथार्थमा कम्युनिस्ट हुनुहुन्न, उहाँहरूको नाम जेसुकै राखे पनि। अब उहाँहरूलाई पनि यो कुरा त थाहा छ, उहाँ पनि लामो समयदेखि राजनीति गरेर आएको पार्टीका नेताहरूलाई थाहा छ नि कि नेपालको कम्युनिस्ट आन्दोलन एमाले र माओवादी केन्द्र मिल्दैमा विसर्जनवादबाट सकिँदैन, अरू पनि छन्।
अरू पनि छन्,
जनतामा कम्युनिस्टप्रतिको चाहना छ। यथास्थितिवादले अहिलेको नेपालको जनताको समस्या समाधान गर्दैन, न समृद्धि न विकास केही पनि गर्न सक्दैन, न राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छ अहिलेको यथास्थितिवादले, न चाहिँ जनताको मुक्ति गर्न सक्छ।
भनेको तपाईँ त्यसैका लागि अरू दुईवटा पार्टीसँग
त्यसको लागि अब मैले यो अलिकति राख्न खोजेको, अब चाहिँ भर्खर आएर नेपालको कम्युनिस्ट आन्दोलनको एउटा कोर्स भन्नुहोस् न, तपाईँ हामी 6 सालदेखि जतिसुकै काम गर्दै आए पनि नेपालको कम्युनिस्ट आन्दोलनले राजनीतिक आन्दोलनको यात्री मात्रै बन्यो होइन। राजनीतिक आन्दोलनले के काम गर्यो भने माथिल्लो संरचनालाई बदल्ने, राणा बदल्ने होइन, महेन्द्रको व्यवस्था मात्रै बदल्ने।
शासकीय व्यवस्थाहरू मात्र
वास्तवमा कम्युनिस्टहरूले त आधार बदल्ने हो नि त,
जनजीविकाका विषय त केही पनि परिवर्तन भएन।
आधार बदल्ने भन्नुहोस् न, आधार भनेको जनताका जीवनसँग सम्बन्धित चिज बदल्ने, उत्पादन सम्बन्ध र साधनहरूलाई बदल्ने हो नि त। त्यो कामको आन्दोलन अब भर्खर एउटा मात्रात्मक परिवर्तनको बाटोबाट गयो नेपालको आन्दोलन। अब एउटा मात्रात्मक परिवर्तनको एउटा पाटो सकिया छ गणतन्त्र आइसकेपछि। हिजो गणतन्त्र ल्याउने कुरामा सम्बन्ध त हामीसँगै नै थियो, संविधान सभाबाट संविधान बनाउने कार्यदिशा पनि त हाम्रो मिलेकै थियो। त्यो बनाउन थालेपछि उहाँहरूले यथास्थितिवादी बनाउन खोज्नुभयो, हामीले यथास्थितिवादी संविधानको विरोध गऱ्यौँ। त्यसपछि नै उहाँहरूको र हाम्रो बिचमा अलि चर्को मतभेद भयो, नत्र त अरू कुरा त हामी करिब करिब केही केही कुरामा भिन्न भए पनि नजिकै थियौँ नि, नजिकै मिलेरै काम गरिरहेको थियौँ। त्यसो भएको हुनाले अब उहाँहरूले के देख्नु भएको छ भने अब हामी यथास्थितिवादमा पतन भयौँ, त्यो उहाँहरूलाई थाहा छ, आत्माले त्यो कुरा देखाएको छ। अब हामीहरू त्यो यथास्थितिवादको विरुद्धमा छौँ। त्यसकारण नयाँ सिराबाट कम्युनिस्ट आन्दोलन नेपालमा पुनर्गठन हुन्छ र नयाँ आन्दोलनको विकास हुन्छ। त्यो आन्दोलनको विकास हुन नदिन के गर्ने त भन्दा कम्युनिस्ट ब्रान्डलाई आफू पहिल्यै कब्जा गर्ने। त्यो कब्जा गरिसकेपछि त नेपाल कम्युनिस्ट पार्टी कब्जा गरिसकेपछि त्यही नामबाट आन्दोलन त विकास हुन सकेन,
अरूले कम्युनिस्ट राजनीति गर्न सकेनन् या नपाउनु गाह्रो होस्
नपाउन्, गाह्रो होस् भन्ने यो दृष्टिकोणबाट यो काम गर्दैछ।
भनेको। अब नेकपा बाहेक पनि नेकपा कम्युनिस्ट धारका त थुप्रै छन्, माले छ, तपाईँको क्रान्तिकारी छ, यता विप्लवको वैद्यको तपाईँकै पार्टी भयो, अरू पनि पार्टीहरू छन्।
छन् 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 छन्
अब तपाईँहरूको चाहिँ अर्को एउटा चाहिँ जो गैर नेकपा अहिलेको सत्तारूढ नेकपा भन्दा बाहिरका पार्टीहरूको एउटा खालको चाहिँ सहकार्य या एकीकरण।
हजुर। अब हामी यो दिशातिर काम सुरु गरेका छौँ। अहिले हामी मूलत हामीले 4-5 महिना अगाडि नै एउटा वक्तव्य सार्वजनिकै गरेका छौँ। तपाईँहरूको मिडियाहरूको साथीहरूको हातमै छ त्यो। हामीले वक्तव्य सार्वजनिक गरेका छौँ। त्यसमा हामी 4 पार्टी छौँ। मोहन विक्रमजीको मसाल, वैद्यजीको क्रान्तिकारी माओवादी, विप्लवजीको पार्टी र हाम्रो पार्टी। हामी 4 पार्टी, मोहन विक्रमजी आफै बस्नु भएको थियो, वैद्यजी, म र विप्लवजी चाहिँ को तर्फबाट प्रकाण्ड हुनुहुन्थ्यो। हामी 4 पार्टीले के भनेका छौँ भने अब नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठित गर्नुपर्ने ठाउँमा पुग्यो यो देशको कम्युनिस्ट आन्दोलन। त्यसकारण हामीले क्रान्तिकारी विकल्प खडा गर्नको लागि अब नयाँ ढङ्गले क्रान्तिकारी शक्तिहरूको बिचको एकता गर्नुपर्छ भन्ने कुरामा हामी सहमत भयौँ।
पार्टी एकता कि कार्यगत एकता?
होइन, पहिला पार्टी एकताको हामीले सिद्धान्त पास गरेको नि, हामीले सही गरेको कुरा मात्रै म भन्छु, हामी सहमत छौँ। यसको लागि एकताका आधारहरू तयार गर्न अब वैचारिक बहस अगाडि बढाउने हामीले एउटा, त्योभन्दा अगाडि त्यो एकतालाई मजबुत बनाउने दृष्टिकोणबाट निर्देशित भएर हामी तत्कालीन कार्यनीतिहरूमा एकरूपता कायम गर्दै संयुक्त जनसङ्घर्षहरू विकास गर्दै जाने भन्ने हाम्रो सहमति छ। हामीले नेपाली जनताको अगाडि यी 4 पार्टीहरूले हस्ताक्षर गरेर त्यो कुरो आजभन्दा 4-5 महिना अगाडि सार्वजनिक गरेका छौँ र हामी त्यो दिशातिर चाहिँ निरन्तर काम गरिरहेछौँ।
तपाईँहरू कसरी अब विप्लवजी अर्धभूमिगत अवस्थामा हुनुहुन्छ, उहाँको चाहिँ अहिले पनि
होइन, समस्या हाम्रा धेरै नै छन्। जस्तो भन्नुहोस् न, अब
तपाईँले पहिले भन्नुभएको थियो हामी भूमिगत छैनौँ भनेर, भनेको तपाईँले जो आधार बहस चलाउने भन्नु भएको छ त्यो बहसको अब चुरो के हो त, के विषयमा तपाईँहरूको सङ्घर्ष हुन्छ?
होइन, यी नै विषयमा अब कम्युनिस्ट आन्दोलनलाई कसरी पुनर्गठन गर्ने नम्बर 1 कुरा, अबको क्रान्तिको कार्यदिशा के हुने नम्बर 2 कुरा। अब यी दुईटा कुरामा हामी चाहिँ सहमत भइसकेपछि त अनि हाम्रा अरू सङ्गठनात्मक एकता मिल्न त केही गाह्रो कुरा छैन नि त।
तपाईँलाई त अहिले त एउटा गोल्डन अपर्च्युनिटी पनि हो नि, तपाईँको पार्टी यसरी हिट भयो अहिले एकाएक, तपाईँको कति मान्छेले त नामै सुनेको थिएनन् नेकपा तपाईँको छ भनेर, होइन?
हजुर हजुर,
तर आज यो बहसमा आइदिँदाखेरिमा त तपाईँलाई त अहिले सारा मिडियाहरूले तपाईँको चाहिँ समाचार राखिरहेछन्, इन्टरभ्यू राखिरहेछन्, अब यसलाई क्यास गर्नु पर्यो नि, अब सङ्गठनमा कसरी लाग्नुहुन्छ?
होइन, अब हामी यही काममा लागिरहेका छौँ। अब सङ्गठनमा लाग्ने, पार्टी एकताको दिशालाई बलियो बनाउने, हामी त्यो एउटा दम्ब पालेर पनि हुँदैन क्या उद्धवजी। हामी नेपाल कम्युनिस्ट पार्टी के कुरामा स्पष्ट छ भने अहिले जो हामीसँग जति तागत छ, जति सङ्गठनात्मक शक्ति छ, त्यो शक्ति एक्लै आफै अब यो देशको सबै कुरा गर्छु भनेर मात्रै हुँदैन। नेपालमा विगतदेखि नै बिग्रिरहेको कुरा के छ कम्युनिस्टहरूको बिचमा भने त्यो एक्लै ठुलो मान्छे हुन खोज्ने कि एक्लै आफ्नो पार्टीलाई चाहिँ बलियो बनाउनु पर्ने, पार्टीका गुटहरू बनाउने कम्युनिस्टहरूको, अनि आफै हिरो बन्नुपर्ने नि, मेरो नेतृत्व भन्नुपर्ने। यसले धेरै कुरा बिग्रिएको छ। हिजो पनि जस्तो भन्नुहोस् न, 47 48 46 47 को मुभमेन्टमा संयुक्त वाम मोर्चा बन्यो नि त। त्यो वाम मोर्चा राम्रो बनाइथ्यो नि कम्युनिस्टहरूको एकताको लागि। त्यसलाई चाहिँ एउटा तत्कालीन माले पार्टी अलिकति बलियो थियो, त्यसले एक काँधे लाएर तान्न लाग्यो, सबै भत्ताभुङ्ग भयो है। त्यही राष्ट्रिय संयुक्त राष्ट्रिय जनआन्दोलन अर्को बनाएको थियो मोहन विक्रमजी वैद्यजीहरूको, त्यहाँ पनि आफ्नो सुर गरेर बिग्रियो। नेपालमा एउटा चरित्र कस्तो गलत छ कम्युनिस्टहरूको बिचमा भने यो संयुक्त आन्दोलनलाई आत्मसात गर्ने चरित्रै बनाएको छैन। अलिकति भयो आफै आफै ठुलो मान्छे हुनुपर्ने
अहिले पनि यिनीहरू, अहिले पनि कम्युनिस्टहरू शक्तिमा भएको कारण, सत्तामा भएको कारणले एक जस्तो देखिएको हो, अब उनीहरूमा पनि वैचारिक एकता त छैन।
छैन छैन, त्यहाँ त विचारै छैन। अब सरकारमा भएकाहरूको विचार छैन। यो लुटतन्त्रका नायकहरू हुन् यिनीहरू, उहाँहरूको सबै चरित्र तपाईँ गरिरहेका छौँ त हामी तपाईँका मिडिया मार्फत गरेका छौँ, जनताको बिचमा गएका छौँ, बेला बेला आन्दोलन उठाइराखेका छौँ, सङ्गठनका काममा लागेका छौँ।
तपाईँ भण्डाफोर गर्नु पर्यो नि त। अब तपाईँहरू
त्यति हो हाम्रा कामले अहिले राष्ट्रिय राजनीतिमा हस्तक्षेपै हुने ढङ्गको शक्ति हामीले आर्जन गर्न नसकेका कारणले चर्चा भयो।
त्यो बनाउनलाई जस्तो अब भोलि तपाईँले विप्लव वैद्यसँग, मोहन विक्रम सिंहसँग एकताको कुरा गरिरहँदा अबको के कार्यदिशा तपाईँहरूको सशस्त्र विद्रोह हुन सक्छ?
होइन, हामी होइन त्यो बाटोमा, त्यो सशस्त्र विद्रोहको बाटोमा अहिले जानुपर्छ भन्ने कुरामा हामी पुगिसकेका छैनौँ।
त्यो हुन सक्छ कि सक्दैन? सशस्त्र विद्रोह हुन सक्छ,
हाम्रो पार्टी पुगेको कुरा के हो भन्नु होला, आवश्यकता त पर्छ नै, पर्यो भने मात्रै होइन, पर्छ।
आवश्यकता पर्यो भने सशस्त्र विद्रोहकै आवश्यकता छ
किनभने पर्छ सशस्त्र विद्रोहकै आवश्यकता पर्छ। किनभने
भनेको तपाईँहरू मानसिक रूपमा त्यसका लागि प्रिपेयर हुँदै हुनुहुन्छ
सैद्धान्तिक रूपमा हामी तयार छौँ। किनभने त्यो कुरा त प्रश्न के छ भन्नु होला भने जब राज्य सत्ता बदल्ने हो भने सत्ता बदल्न त राज्य सत्ता भने शक्ति हो होइन, पावर त हो। अब त्यो पावरलाई जित्नलाई त अर्को पावर त चाहिन्छ त, नभइकन त जितिँदै जितिँदैन नि
भनेको अब बन्दुक उठ्छ।
होइन। त्यो समयमा उठ्ला, बन्दुक भनेको कुरा नि त्यो रहरको कुरा होइन नि त। अहिलेको अवस्था चाहिँ हाम्रो अलिकति हाम्रा बिचका छलफलका विषयहरू के हुन् भन्नु होला भने केही विचार होइन, अबको अवस्थामा बन्दुक नउठाइकन हामीले राजनीतिक हस्तक्षेपको शक्ति निर्माण गर्न सक्दैनौँ भन्ने एउटा विचार पनि छ यहाँ होइन। र एउटा विचार हामी संवादमा के छौँ भने होइन, अहिले भर्खरै चाहिँ बन्दुकले मात्रै काम गर्दैन, अहिले विश्वको क्रान्तिको बाटो बदलाव आएको छ। व्यापक जनताको संलग्नता बेगर केही गुरिल्लाहरू वा केही बन्दुकले मात्रै क्रान्ति जित्दैन भन्ने कुरा विश्वभरका अनुभवहरूले सिद्ध भएको छन्।
भएको छ।
त्यस कारणले अबको बाटो जनक्रान्तिकै बाटो हो। लाखौँ जनताले क्रान्तिमा संलग्नता नभइकन त्यो क्रान्ति पुरा हुँदैन। त्यसकारण अहिले त्यो लाखौँ जनतालाई जनक्रान्तिमा संलग्न गराउने बाटो भनेको जनसङ्घर्षकै बाटो हो, जो बाटोको आधार, मुख्य आधार वैधानिक सङ्घर्ष नै हो। आज पनि तपाईँ यो देशमा अहिलेकै सरकारकै तथ्याङ्क हेर्नुभयो, अर्थमन्त्रीकै तथ्याङ्क हेर्नुभयो भने पनि 23% भन्दा बेसिक मान्छेहरू पुरै गरिबीको रेखामुनि छन्। अनि ती पेस गरेको, संसदमै पेस गरेको सर्वे हेर्नुभयो भने 56% भन्दा बेसिक मान्छेहरू बहुआयामिक गरिबीको रेखामुनि छन्। अत्यन्तै विषम छ यहाँको वितरण प्रणाली। अहिले पनि हाम्रो उत्पादनका साधनहरू र उत्पादन सम्बन्धहरूको आम चरित्र सामन्तवादी छ, पिछडिएको होइन, पुरानो पद्धतिको कृषिमा आधारित निर्वाहमुखी चाहिँ हाम्रो अर्थतन्त्र कृषिमा छ, जो जनता चाहिँ 68% अहिले पनि त्यसमा छन्। त्यसकारण यो जनतालाई, यो शक्तिलाई जबसम्म तपाईँले जनक्रान्तिमा, जनसङ्घर्षमा संलग्न गराउन सक्नुहुन्न त्यो बेलासम्म 10-20 जना, 200-400 जना उत्साही युवकहरूलाई बन्दुक भिडाएको भरले मात्रै क्रान्ति सम्पन्न हुँदैन। त्यो कुरामा हामी प्रष्ट छौँ। त्यसकारण अब नयाँ सिराबाट, नयाँ आधारबाट वर्ग सङ्घर्षहरूको विकास, मात्रात्मक परिवर्तनको एउटा अध्याय करिब सकिएको हुनाले अब गुणात्मक परिवर्तन अथवा वर्ग सङ्घर्षका आधारहरूलाई विकास गर्दै देशमा नयाँ जनवादी गणतन्त्र स्थापना गर्ने बाटोमा जाने हामी।
जस्तो अब कम्युनिस्ट पार्टीहरूको कुरा गर्दा अहिलेको जो माओवादी छ, नेकपासँग मिलेको माओवादी केन्द्र, जो यही सशस्त्र सङ्घर्षको चाहिँ ब्याकग्राउन्डबाट आएर बन्दुक उठाएर मान्छे, हजारौँ मान्छेको बलिदानी पश्चात एउटा परिवर्तन आइसकेपछि पनि तपाईँ भनिरहनु भएको छ अब कम्युनिस्ट एकता सङ्घर्षलाई नयाँ सिराबाट लानुपर्छ। हामी कार्यक्रमको एकदम अन्तिम चरणमा छौँ। भनेको अब तपाईँले जनसङ्घर्ष गर्नका लागि जनता फेरि उही एजेन्डाहरूमा उही किसिमबाट तत्पर हुने अवस्था त छैन, 52 सालको जस्तो अवस्था त छैन, आज समाज धेरै अगाडि गइसक्यो।
छैन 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 गयो
भनेको तपाईँसँग दुईवटा विकल्प छ, एउटा वैधानिक सङ्घर्ष, एउटा बन्दुकको सङ्घर्ष, होइन? अब यसमा तपाईँहरूको पार्टीको चाहिँ विप्लवसँग या अर्को पार्टीसँग कुन ढङ्गबाट तपाईँ एकता गरेर जानुहुन्छ ताकि एउटा स्पष्ट दिशानिर्देश तपाईँहरू, किनभने अहिले तपाईँहरूको चारवटा पार्टीकै विभाजित छ तपाईँहरू कार्यदिशा।
होइन हजुर, त्यही कुरा त हामी बहस गरिरहेछौँ।
मोहन वैद्य
मोहन वैद्यजी अहिले अलिकति पछाडि हट्नु भएको छ, अलिकति पछाडि हट्नु भएको छ।
पछाडि हट्नु भएको छ
त्यहाँभित्र आन्तरपार्टी छलफल त व्यापक चलिरहेछ। उहाँको पार्टीको महाधिवेशन हुने भएको हुनाले महाधिवेशनसम्मको त्यो एजेन्डा बनेको हुनाले उहाँ त्यो काममा लाग्नु भएको छ अहिले। अब त्यो पार्टीले महाधिवेशनसम्म पुगेर के फैसला गर्छ त्यो हेर्न बाँकी छ। यो दुईटा विचार चाहिँ त्यहाँ गम्भीर रूपमा बहसमा छ।
होइन।
तपाईँको पार्टी चाहिँ मेन्टल्ली अब प्रिपेयर भइसक्यो। अब
हाम्रो पार्टी चाहिँ मेन्टल्ली प्रिपेयर छ कि हामी यो कमसेकम उहाँ नभए पनि यो तिनवटा पार्टीहरूको बिचमा जो हामी संवाद गरिरहेछौँ यसलाई इमान्दारितापूर्वक हामी अगाडि लैजाउँछौँ। विप्लवजीहरूको पनि त्यो भूमिगत हुने, अर्धभूमिगत हुने उहाँको इन्ट्रेस्ट होइन नि त। उहाँ त खुला आमसभा गरिरहनु भएको थियो होइन। त्यही चुनावको बेलामा पनि चुनावमा भाग लिन्न भने न हो, होइन, यो चुनावले केही गर्दैन भने न हो। उहाँले सबै ठाउँमा शान्तिपूर्ण चाहिँ जनसभाहरू, बहिष्कारको लागि जनसभा गर्दै त हुनुहुन्थ्यो। अझ जनसभा गर्न लाग्दा लगेर पुलिसले चाहिँ कुटेर लखटेपछि के गर्ने भन्नुहोस् त। उहाँले चाहिँ नि त्यो बेलामा चुनावको बेलामा विप्लवजीका 2200-2300 कार्यकर्ताहरूले जेल परे, पक्रियो नि त त्यो बेला। अब म आफै पनि यो चुनावले परिवर्तनलाई संस्थागत गर्ने चुनाव हुँदैन, यसको औचित्यता छैन है भन्दै एउटा पर्चा लिएर म आफै पनि जिल्ला जिल्लामा गएँ, सभा गर्ने दिइन्थ्यो, बहिष्कारको सभा। त चाहिँ 2300लाई पनि कन्ट्रोल नियन्त्रण गर्न कोसिस गरियो भन्नुहोस् न, जान नदिने, ज्यू खन्तलासी गर्ने, एउटा सङ्कटकाल जस्तो अवस्था थियो बाहिर जिल्लामा, त्यसरी चुनाव गराइएको हो। त्यसले गर्दा उहाँहरूलाई त बाध्य गराइयो नि त। तपाईँ हेर्नुहोस् न, यहीँ एउटा साधारण सभा त्यही स्कुलमा राखेका कार्यक्रम अलि पहिलाको पार्टी प्रवेशको कार्यक्रममा असारे काकाहरू जस्ता पुराना पाका नेताहरूलाई मुन्ट्याएर लगियो। अब मान्छेलाई खुला कार्यक्रम गर्नै नदिएपछि, शान्तिपूर्ण बाटोमा हिँड्नै नदिएपछि त के गर्ने?
भनेको अब अन्तिममा हाम्रो समय सकिएको छ, तपाईँले भन्नु पर्यो अब कुनै न कुनै खालको विद्रोह सुरु हुन्छ।
अनि कुनै न कुनै खालको विद्रोह र कुनै न कुनै खालको क्रान्तिकारी विकल्प अब नेपालमा कम्युनिस्टहरूले तयार गर्छन्। त्यो काममा हामी लागेका छौँ र गर्छौँ पनि।
हुन्छ, धन्यवाद ऋषि कट्टेल।
धन्यवाद उद्धव यहाँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा नेपाल कम्युनिष्ट पार्टीका संस्थापक ऋषि कट्टेल, जो पछिल्लो समय चर्चामा हुनुहुन्छ। उहाँको पार्टी र सत्तारूढ नेकपाको नामसँग सम्बन्धित विवाद निर्वाचन आयोगमा पुगेसँगै यो चर्चाको विषय बनेको छ र उहाँसँग आज हामीले अबको नेपाल कम्युनिस्ट पार्टीको कार्यदिशा के हो र कसरी नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भन्ने विषयमा संवाद गर्यौं। आजको संवाद यहीँ सकिन्छ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।